नमस्कार, म सम्झना महर्जन। कार्यक्रम बुंगमती आवाजमा यहाँलाई स्वागत छ। यो कार्यक्रम बुंगमती खोइचाका स्थानीयका समस्या र समाधानको पहल गर्ने उद्देश्यले तयार गरिएको हो। कार्यक्रम बुंगमती आवाज विज्ञान प्रवर्धनका लागि जापान समाज र नेपाल फोस्टर मेटको सहकार्यमा रेडियो सगरमाथाले तयार पारेको हो। कार्यक्रम तपाई हरेक महिनाको पहिलो र तेस्रो बिहिबार बिहान 8 बजे र यसको पुनः प्रसारण बिहिबार नै बेलुका 7:30 बजे सुन्न सक्नुहुन्छ। साथै www.radiosagarmatha.org.np र रेडियो सगरमाथाको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकाका अधिकांश खेतीयोग्य जमीन अहिले शहरीकरणसँगै जताततै इटाभट्टाहरू सञ्चालन भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै करिब 100 वटा इटाभट्टा छन्। 1.5-2 दशक अघिसम्म तीमध्ये धेरैजसो मूल बस्तीबाट अलि टाढै थिए, तर अहिले यी भट्टाहरू बस्ती बीचमा पर्दै गएका छन्। ती बस्तीमध्ये एक हो ललितपुरको बुंगमती खोइचा बस्ती। यो बस्ती बीचमा र यसको चारैतिर 8वटा इँटा भट्टा रहेका छन्। एकातिर भट्टाको प्रदूषण, अर्कोतिर त्यहाँ ओहोरदोहोर गर्ने टिप्परले फाल्ने धुलो तथा कालो पत्रे नगरेको सड़कको धुलोले स्थानीयहरू प्रताड़ित भएका छन्। आजको अंकमा हामी यिनै सेरोफेरोमा चर्चा गर्छौं। खोइचाका पुनमाया पुतवार दमबाट पीड़ित हुनुहुन्छ। 2072को भूकम्पपछि टहरामा बस्दै आएका उहाँलाई इँटा भट्टाको धुवासँगै त्यहाँ ओहोरदोहोर गर्ने टिप्परले फालेको धुवाँ धुलोले आक्रान्त पारेको छ। उहाँको दम्पतिले नै दमको औषधि सेवन गर्दै आएको सुनाउँदै हुनुहुन्छ पुनमाया पुतवार।
स्या स्या आउँछ, दुवैजना बुढाबुढी बिरामी छ, खेत छैन, सरबारले कमाएर ल्याएको खानलाई नै ठिक्क छ, भोकै बस्नु पनि भएन।
अब यो जाडो पनि सुरु भयो है।
महिनाकै 1500को त औषधि नै चाहिन्छ।
यो दमको औषधि त सरकारले केही केही निशुल्क गरेछ क्यारे, तपाईँले पाउनु भएको छ कि छैन स्थानीयबाट?
छैन हजुर,
अनि यो वडाले केही सहयोग गरेको छैन औषधि उपचारलाई?
छैन,
तपाईँहरूले भन्नुभएको छैन?
के कसलाई पनि भनेको छैन, खै कहाँ पनि गयो पनि छैन, थाहा छैन। बाहिरहरूले किनेर ल्याउँछ खान्छ।
अब धुलो कतिको उड्छ यहाँ दिउँसो?
धुलो त उताबाट पनि उड्ने यताबाट पनि उड्ने, झन् अनि म त बाहिरै निस्कन नसक्ने, स्या स्या आउने।
कति वर्ष भयो त दमको रोगी हुनुभएको?
भयो होला 10 वर्ष, औषधि खाएकै भइसक्यो 8 वर्ष
औषधि खाएकै 8 वर्ष भइसक्यो।
भयो। पहिला चक्की सानो सानो चक्की खायो, त्यसले छुएन, फेरि त्यो खुटुक्क गर्ने पुइ पुइ तान्ने गऱ्यो, अब त्यही गरिरहेछ।
दम विशेष गरेर अहिले इँटा भट्टाको धुलो धुवाले कतिको समस्या छ?
मलाई त धेरै समस्या छ।
बाहिर निस्किनुहुन्न।
खेतमा गए पनि झन् नै चल्नै नसक्ने हुन्छ। अब यसो अलिकति खेत थिए, मलाई अलिकति रोप्ने बगरमा, त्यो पनि खोला छेउमा, खोलाले खोर्सानी त सबै खोलाले खाइदियो, खानै पाएन, दुःख गरेर रोपे है, खानु पाएन।
तरकारीहरू रोप्नु भएको छ?
अनि माथि एक मानस धानको बिउ रोप्ने छ, त्यो रोपेको पनि त्यो फस्टा भर्केर गएर सबै पुर्यो।
वडामा गुनासो गर्नु भएन?
मिलिँदो रहेछ हजुर।
वडामा गुनासो गर्नु भएन?
वर भने गाविस होइन, त्यहाँ पनि निवेदन दिएको छ।
हो, केही सुनवाई भएको छैन। पुनमाया जस्तै अर्की वृद्धा बाला मैया पुतवार पनि दमको शिकार हुनुभएको छ। उमेर ठ्याक्कै भन्न नसकेकी पुतवार हामी पुग्दा छ्यापी रोप्दै हुनुहुन्थ्यो। आमा नमस्ते, के गरिराख्नुभयो?
नमस्ते। सङ्कट नादनका।
बसिराख्नुभयो?
हजुर,
के गर्दै हुनुहुन्थ्यो? बारीमा के काम गर्न लाउनु भयो कि?
अलिकति त्यहाँ छापे गर्ने भनेर बसेको, घाममा तापेर।
ए, छ्यापी रोप्ने बेला अहिले लसुन छ्यापी रोप्ने?
हजुर, गर्ने बेला भइसक्यो।
ए, अनि गोड्ने बेला भइसक्यो।
हजुर
ए, अनि वर्षै पछि रोप्नुहुन्छ?
हजुर,
राम्रै हुन्छ उत्पादन?
अलि अलि ठिकै छ,
छ्यापीको के बिउ लिने? अनि कतिको खेती हुन्छ त अहिले? राम्रो छ फसल? राम्रै हुन्छ? छ्यापी राम्रै आउँछ?
तर राम्रो त राम्रो थियो अबसम्म, भोलि पर्सि के हुन्छ थाहा छैन।
अनि बिहान बेलुका चिसो नि बढ्या छ, दमको समस्या के छ तपाईँको?
बेलुका बिहान अलिअलि सुई सुई आउँछ।
औषधि खान थाल्नु भएको छ?
छैन,
कति वर्ष भयो त यसरी दम भएको?
यही जाडो महिना मात्रै
यही वर्ष भयो कि पोहोर परार पनि थियो?
परपरा थिएन। यसपालि अलिअलि बिहान बेलुका आउँछ सुई सुई जाडोले।
अब यो इँटा भट्टाको गाडीहरू पनि डगुर्दो रहेछ है, बाटो छेउमै रहेछ घर।
हजुर,
कतिको धुलो खानुपर्छ त?
धुलो त खानै परिहाल्यो नि।
कतिखेर आउँछ धुलो बढी? कतिखेर बिहान बेलुका कतिखेर धुलो उठ्छ बढी?
दिउँसो आउँछ, बिहान त आउँदैन।
यो गाडीहरू कुदेपछि।
हजुर।
पहिला के गरेर तरकारी खेती गर्नुहुन्थ्यो? पानी कसरी हुन्छ? पानी छ?
पानी यही धाराको अलिअलि जमाएर फाल्ने।
पहिला के कुलो केही थियो कि यहाँ? पहिला पहिला
पहिले यहाँ कुलो थिएन, तल मात्रै थियो, तल रोप्ने। अब यहाँ अलिकति।
ए पहिल्यैदेखि चाहिँ कुलो थिएन पानी जम्मा गर्न तल खेतमा।
यहाँ छैन, तल त छ खेतमा।
अहिले के रोप्नु भएको छ त?
अब केही रोपेको छैन,
किन नि
त्यसै राखेको।
सक्नुहुन्न?
उकालो छ, जानलाई गाह्रो हुन्छ टाढो।
टाढा छ। कति टाढा छ यहाँबाट?
बागमती खोलामा।
बागमती खोलामा। कति वर्ष हुनुभयो तपाईँ?
खै 50 हो, 55।
60 वर्ष पुग्नुभयो? अनि नागरिकतामा चाहिँ 60 वर्ष खास चाहिँ होइन?
खास खल मगल मैले
अनि काम चाहिँ गर्न सक्नु भएको छ अलिअलि?
उकालो जानलाई गाह्रो हुन्छ, खुट्टा दुख्छ। बारीमा यही नै अलिअलि रोपेर
गरिरहनु भएको छ होइन? भनेपछि कुलो पानी खेती गर्नलाई पानी चाहिँ छैन।
छैन। यहाँ पनि आउँछ
खानालाई धारामा चाहिँ आउँछ पानी? धारामा चाहिँ कतिको आउँछ पानी?
1 घन्टा 2
एउटा धारा कतिजनाले चलाउने?
5 जना छ हाम्रो।
5 परिवारलाई एउटा धारा त्यसरी दिएछ।
हजुर।
अनि यो पानी चाहिँ कहाँबाट आउने रहेछ है?
ऊ नारायण थान।
फर्पिङबाट आउने।
हजुर।
तपाईँहरूलाई पानी फर्पिङबाट दिएछ। कति तिर्नुपर्छ महिनाको?
मसी जे पो म छकन भन्छ, खोइ म गएको छैन, थाहा छैन।
ए एक दशक अघि पानीको निकै समस्या भएको यो क्षेत्रमा अहिले 6-7 घरलाई एउटा धारा वितरण गरिएकाले पानीको समस्या भने समाधान भए पनि चारैतिर इँटा भट्टा हुँदा यसले मानव स्वास्थ्यमा भने गम्भीर असर पुर्याएको छ। यो सँगै खेतीयोग्य जमिन पनि उचित फसल नहुँदा बाँझो राख्न समेत बाध्य भएको बताउनुहुन्छ अर्का स्थानीय पूनम पुतवाल। तपाईँको फास्ट ट्र्याकले कतिको गए जग्गा?
3 रोपनी भयो।
बाँकी कति छ त?
2 रोपनी।
अनि धान रोप्न पाउनु भएको छ?
छैन।
छैन। के भएर यो बाँकी जग्गामा नि रोप्नु भएन?
तरकारी खेती गरिरहेको छ अरूको भाडामा लिएर।
अहिले विशेष गरेर जुन छ नि तपाईँहरूलाई यो इँटा भट्टा पनि छ चारैतिर, कतिको समस्या भएको छ त्यसले?
अब समस्या त अब बाली केही नहुने, त्यो भट्टाको धुवाले जे लगानी बाली हुँदैन,
भन्नाले के नसप्रने कि फल नदिने?
नसक्ने, फल नफल्ने।
अनि स्वास्थ्यमा कतिको समस्या आछ त तपाईँहरूलाई?
अब स्वास्थ्यमा त धेरै नै झन्।
कस्तो के के समस्या आउँछ?
अब त्यो धुवा धुलोले सासै फेर्न गाह्रो, सास फेर्नलाई गाह्रो जस्तो भइरहेछ।
विशेष गरेर कुन याममा चाहिँ त्यस्तो समस्या हुन्छ?
अब यो गाडी चल्ने बेला धेरै धुवा उठ्ने, धुलो उठ्ने।
कतिको जचाउन अस्पताल पुग्नुपर्छ?
अब जचाउनु त अब 1-2 महिनाको एकचोटि जाने अनि घरमै उपचार गर्ने गर्नु त।
नजिकै उपचार गर्न के छ? स्वास्थ्य केन्द्र छ?
नजिक यहाँ छैन, बुंगमती जानुपर्छ।
कति हिँड्नु पर्यो त?
आधी घन्टा।
अचानक कसैलाई इमर्जेन्सी केही भइहाल्यो भने यातायात सेवा सुविधा छ त?
छैन।
कसरी लानुहुन्छ बिरामी भइहाल्यो भने तुरुन्तै?
अब गाडी अब आउँछ, घन्टाको एकचोटि आउँछ, कुरेर जानुपर्छ। त्यही हो, जग्गाकै कुरा हो। अब त्यही महिना अब उ गर्नु पाउनु पर्यो होइन। अब यो मैले जुन तरकारी खेती गरिरहेको छ नि, अब त्यसको लागि पनि त्यो गाविसमा अस्ति एकचोटि ट्र्याक्टर आएको थियो। अनि त्यो ट्र्याक्टर लिनलाई पनि अब लाल पूर्जा हुनेलाई मात्रै दिने भन्ने कुरा आयो।
कृषिका सेवा सुविधाहरू पाउन पनि वञ्चित हुनु भएको छ तपाईँले, सरकारी सेवा सुविधा। बस्ती बीच बीचमा पुतपुताइरहने इँटा भट्टाहरूले फाल्ने कालो धुवाँ र धुलोले वायु प्रदूषित भएको छ। भट्टा सञ्चालन र इँटा ओसार्ने ट्रकको आवाजले रातदिन ध्वनि प्रदूषण समेत उत्तिकै छ। यी भट्टाले स्थानीयवासीको स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको मात्र नभई बाली नालीमा समेत असर पुगिरहेको छ। यस्तो अवस्थामा स्थानीयले गर्ने के त भनेर हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका वरिष्ठ अनुसन्धाता डाक्टर मेघनाथ धिमालसँग पनि कुराकानी गरेका छौं। उहाँलाई मैले इँटा भट्टा भएको क्षेत्रमा मानव तथा वातावरणमा कस्तो प्रभाव पर्छ भनेर सोधेकी थिएँ।
अब यो इँटा भट्टाहरू जहाँ सञ्चालन हुन्छन् अब त्यसमा विभिन्न प्रविधिहरूको प्रयोग हुन्छ होइन।
अब आधुनिक प्रविधिहरू प्रयोग गरेर यदि प्रदूषणहरू चाहिँ भनौँ न्यूनीकरण गरेको छ भने कम असरहरू हुन्छ। नभए जहाँ चाहिँ इँटा भट्टाहरू सञ्चालनमा हुन्छ नि, स्पेसली यो विन्टरको सिजनमा, त्यसमा पनि काठमाडौँ उपत्यकामा चाहिँ अब त्यो जुन इँटा भट्टाबाट निक्लेको धुवाँ धुलोहरू हुन्छ त्यो डिफ्युजन भएर जान टाढा पाउँदैन। अनि जब चिसो बढ्दै जान्छ त्यो चाहिँ तपाईँको सतहमा आउने गर्छ। त्यसले गर्दा चाहिँ स्थानीय बासिन्दाहरूमा चाहिँ बढीभन्दा बढी असर गर्छ। त्यसको उहाँहरूको मानव स्वास्थ्यमा भयो होइन, त्यसपछि उहाँहरूको कृषि उत्पादनमा भयो, जस्तो व्यक्तिहरूमा चाहिँ श्वास प्रश्वासको रोगीहरू बढ्ने, बच्चाहरूमा निमोनियाको बिरामीहरू बढ्ने होइन, दमको बिरामीहरू बढ्ने, त्यसै गरी अर्को दीर्घ श्वास प्रश्वास सम्बन्धी रोगहरू बढ्ने जस्तो सिओपिडीहरू, ब्रोङ्काइटिसहरू बढ्ने हुन्छ होइन। त्यसै गरी उहाँहरूको अब उत्पादनमा चाहिँ जस्तो त्यो बाली नालीमा चाहिँ सबै त्यो इटो माटाहरू चाहिँ त्यो भनौँ न धुलो कणहरूले चाहिँ ओगटेर भनौँ न ढाकेर त्यसपछि उत्पादनमा कमी आउने। त्यसै गरी उहाँहरूले चाहिँ कपडाहरू सुकाउनुहुन्छ र कपडामा चाहिँ भोलिपल्ट भनौँ न धोएको कपडा अझ फोहोर भनौँ न कालो दागहरू बस्ने, यस्तो असरहरू चाहिँ देखिने गर्छ।
स्वास्थ्यकै कुरा गरौँ अलिकति, र जुन खालका समस्याहरू भन्नुभयो दीर्घ स्वास्थ्य समस्याहरू, त्यहाँ प्रत्येक घरमा चाहिँ दमका बिरामीहरू, जुन वृद्ध वृद्ध अवस्थामा दमका बिरामीहरू हुनुहुन्छ भने अहिले बिस्तारै चाहिँ अन्य बालबालिकाहरूलाई पनि विभिन्न खालका स्वास्थ्य समस्याको कुराहरू गर्नुभएको छ।
हजुर
इँटा भट्टा जुन परम्परागत रूपमा चलेका इँटा भट्टाका कारणले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू निम्तिरहेको छ।
हजुर, यसरी बुझ्नु पर्यो। अब यो समस्या चाहिँ विभिन्न कारणले हुन्छ, जस्तै निमोनियाको कारण अथवा सिओपिडी अथवा आजमा जे पनि। तर जब यो इँटा भट्टाहरू सञ्चालनमा आउँछ यसले चाहिँ एक्जाजरेट गरिदिन्छ, जुन भएको समस्यालाई अझ बढाइदिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ भएको बिरामी प्लस नयाँ बिरामी दुइटैको लागि चाहिँ यसले थप मद्दत पुर्याउँछ। त्यसले गर्दाखेरि चाहिँ बिरामीको सङ्ख्याहरू बढाउने अथवा भएको सिभिरिटी जुन समस्या छ त्यसलाई अझ नराम्रो बनाइदिने गर्छ। त्यो भएर चाहिँ अब त्यो मेन चाहिँ अब बालबच्चाहरूमा भयो होइन, जो पहिले नै रोगी हुनुहुन्छ तिनीहरूमा अझ बढी रोग बढाउनेमा भयो। त्यसै गरी नयाँ रोगीहरू थप्नमा पनि यो इँटा भट्टाहरूले परम्परागत तरिकाको जुन छ नि आधुनिक प्रविधि चलन नगरेको इँटा भट्टाले चाहिँ योगदान पुर्याइरहेको।
एक दशक अगाडिसम्म त्यहाँ धान गहुँ खेती गर्ने र जाडो याममा चाहिँ विभिन्न तरकारीहरू लगाएर राख्ने अवस्था थियो भने पछिल्लो केही 4-5 वर्षदेखि चाहिँ फल नलाग्ने, धान गहुँ राम्ररी नफल्ने अनि खेतीपाती तरकारीहरू पनि राम्रो नसप्रने समस्याहरू आएको कुराहरू पनि गर्नुभएको छ उहाँहरूले।
त्यही म अघि भने जस्तै हजुरको अब यो तुरन्तको आजको भोलि हुने समस्या भने दीर्घ रूपमा हुने हो। सायद इँटा भट्टा पनि लामो समयदेखि सञ्चालनमा आएका छन् होइन। त्यो भएर अब त्यो एउटा इँटा भट्टा एउटा कारण हुनसक्छ, प्रमुख कारण। त्यो बाहेक चाहिँ भनौँ न अहिले चाहिँ हाम्रो जुन पहिलेको जस्तो वर्षा हुने समयमा पनि परिवर्तन भएको छ। यदि वर्षाहरू टाइमली हुने हो भने जस्तो विन्टर रेनफल हुन्छ होइन, हिउँदे वर्षा पनि, त्यसले गर्दा चाहिँ त्यो प्रदूषणहरूलाई घटाउँछ होइन, त्यो भएर उत्पादन बढ्न सक्छ। तर अब यो भन्न वर्षा पनि नहुने, इँटा भट्टाहरू पनि सञ्चालन आउने, अनि अर्को चाहिँ हाम्रो जस्तो भनौँ न अहिले सहरीकरण पनि एकदमै बढिरहेको छ, बाटोघाटोको निर्माणहरू पनि बढिरहेको छ, त्यहाँबाट पनि धुवाँ धुलो आउने, प्रदूषण बढ्ने, इँटा भट्टाकोले अझ थपिने, यो सबैको परिणाम चाहिँ तपाईँले अहिले जुन देख्नु भएको घटनाहरू हो। जस्तै बाली उत्पादन पनि नहुने होइन, बिरामीहरू बढ्ने, सबै चाहिँ गाँसेको छ। र डेफिनेटली भनौँ न यो चाहिँ इँटा भट्टाहरूको चाहिँ प्रमुख एउटा हुनसक्छ।
अब जुन समस्याहरू आइरहेको छ नि त्यसलाई एक त तपाईँले भन्नुभयो पानी वर्षा समयमा हुने हो भने केही समस्या न्यूनीकरण हुन्छ कि भन्नुभयो, यो लगायत त्यहाँका स्थानीयवासी आफैले केही गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू न्यूनीकरण गर्न सकिएला?
केही गर्न सकिन्छ। जस्तो चाहिँ भनौँ न अहिले इँटा भट्टाहरूमा पनि नयाँ नयाँ प्रविधिहरू आएको छ होइन, सकेसम्म चाहिँ स्मोकहरू भित्रै राख्ने, त्यसलाई एमेन्ड गर्ने अथवा चिमनीहरू एकदमै हाइटमा राखेर चाहिँ डिफ्युजन टाढासम्म पुर्याउने, त्यो चाहिँ विभिन्न आधुनिक प्रविधिहरू जडान गर्न सक्यो भने केही मात्रामा कम हुन्छ। जस्तो चाहिँ अब रोडहरूको भने विस्तारहरू गर्नलाई चाहिँ जुन भन्नु त बिचमा चाहिँ पानीहरूको प्रयोग गर्ने, त्यो धुलोलाई न्यूनीकरण गर्न सक्यो भनेदेखि अर्को कम हुन सक्छ। तेस्रो चाहिँ भनेको तपाईँको जस्तो बोट बिरुवाहरू सकेसम्म बढी चाहिँ हामी प्रवर्धन गर्न सक्यौँ भने, प्लान्टेसनहरू भनौँ न गर्न सक्यौँ भने त्यसले पनि कम गर्छ प्रदूषणहरू केही मात्रामा होइन। त्यो लगायत अब व्यक्तिले आफ्नै लेभलमा चाहिँ भनौँ न त्यो प्रदूषणहरू बच्न चाहिँ भनौँ न यो पर्सनल प्रोटेक्टिभ मेजर्स भन्छ होइन, उहाँहरूले चाहिँ भनौँ न मास्कहरूको अर्को प्रयोग गरेर पनि केही मात्रामा चाहिँ घटाउन सक्नुहुन्छ। यसले गर्दा के देखिन्छ भने एउटा सामूहिक प्रयास व्यक्तिगत लेभलबाट, सामुदायिक लेभलबाट होइन, अथवा राज्यको तर्फबाट अनि विभिन्न क्षेत्रहरू सँगै काम गरेर भनौँ न समय भनौँ न एउटा कोअर्डिनेसनमा काम गर्न सक्यो भने अनि यी प्रभावहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
हजुर, जुन यहाँले भन्नुभयो मास्क लगाउने, अब त्यो ठाउँको वातावरण हेर्ने हो भने 24 घण्टा मास्क लगाएर नै बस्नुपर्ने स्थिति छ, अब त्यो सम्भव छ त?
त्यही त व्यावहारिक रूपमा अब गाह्रो छ, किनभने एक सर्टेन टाइममा भएको एक्सपोजरमा चाहिँ गर्न सजिलो भयो, तर त्यो कन्टिन्युस गर्न त सकिएन होइन।
त्यो भएकोले पहिलो कुरो त त्यस्तो इँटा भट्टाहरू यदि त्यो साँचै आफ्नो स्थानीयमा असर पुर्याइरहेको छ भने सकेसम्म इँटा भट्टाहरूले नै आफ्नो त्यो सोर्स रिडक्सन भन्छ, सोर्सकै लेभलमा स्रोतमै चाहिँ त्यो पोल्युसनहरू घटाउनु पर्ने हुन्छ होइन। अब रोडहरूको हो भने रोडहरूको पनि त्यसै गरी जस्तो माटोको धुलोहरू नउड्ने गरेर पानीहरू छम्केर पिरियोडिकली त्यो धुलोहरूलाई कम गरेर विकास निर्माण गर्नुपर्ने हुन्छ। अस्थायी ब्ल्याकटप पनि हुनसक्छ, स्थायी पनि हुनसक्छ होइन। अथवा धुलै छ भने जस्तै पनि बिच बिचमा चाहिँ पानी छर्केर त्यो धुलोलाई कम गरेर पनि गर्न सकिन्छ।
जुन जग्गाहरू चाहिँ त्यहाँ निकै अब बाँझो अवस्थामै छ, खेतीपाती नहुने बित्तिकै होइन, त्यो ठाउँमा कुनै त्यस्ता जुन वनस्पतिहरू लगाउन सकिन्छ जसले गर्दाखेरि चाहिँ त्यो प्रदूषणलाई न्यूनीकरण गरोस्?
हजुर, होइन, अब त्यो बाँझो खेत जति बढ्छ त्यति प्रदूषण बढ्छ होइन। त्यहाँ पनि प्लान्टेसन गर्न सकिन्छ, अरू चाहिँ ठुलो घरमा रुखको बिरुवाहरू लगाउन सकिन्छ होइन। त्यो भएर अब त्यसलाई जति ग्रिनरी हामीले चाहिँ मेन्टेन गर्दै गयो त्यो प्रदूषण पनि कम हुने हो र होइन, त्यो अब प्रभावहरू पनि कम पर्ने हो। त्यो किनभने हामीलाई त अक्सिजन चाहियो, अब अक्सिजन चाहिनको लागि त तपाईँ स्टोमाटाहरू पोरिएपछि चाहिँ तपाईँको कम रिलिज हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ भनौँ न त्यो यो जति हामी ग्रिनरी प्रमोट गर्न सक्छौँ त्यति चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
अब एकै ठाउँमा फास्ट ट्र्याक पनि आएको छ, त्यहाँ इँटा भट्टा पनि चारैतिर सञ्चालनमा छ, अनि सड़क पनि बन्ने क्रममा छ, सड़क विस्तारको क्रममा छ र 24 घण्टा धुलो प्रदूषणमा बस्न बाध्य भएको स्थान पनि हो।
हजुर,
त्यहाँको त्यस्तो खालको वातावरणले त्यहाँ लगायत वरपरको वातावरणमा कस्तो प्रभाव पार्न सक्ला?
पहिलो कुरो त अब त्यहाँको मानव स्वास्थ्यमा असर गर्ने कुरा भयो, जस्तो कृषि उत्पादनमा कमी गर्ने भयो होइन। अर्को कुरो चाहिँ सोसल कन्फ्लिक्टहरू पनि ल्याउँछ है यस्तो इस्युहरूले गर्दाखेरि, किनभने लगानीकर्ता एउटा हुन्छ, अब मारमा पर्ने अर्को हुन्छ होइन। यसले गर्दाखेरि त्यो सोसल कन्फ्लिक्टहरू आउन सक्ने भयो। र ओभरअलमा भन्दा त तपाईँको जस्तो त हेल्थको कस्टै होस् अथवा कृषि उत्पादनको असरले होस्, इकोनोमिक कस्ट हाई भएर जान्छ, किनभने यसले गरिबीमा अझ अब बढाउने होइन। त्यसै गरी अब किन कस्टहरू बढेर जान्छ नि त, आउट अफ पकेट एक्सपेन्सहरू बढेर जान्छ। त्यो भएको गर्दाखेरि चाहिँ ओभरअल चाहिँ इकोनोमिक इम्प्याक्ट गर्छ। त्यसले गर्दाखेरि चाहिँ राज्यले अथवा समुदायले होइन, अब स्थानीय सरकारहरूदेखि सबै गठन भइसकेले गर्दा सबैको सामूहिक प्रयासमा चाहिँ यी असरहरूलाई कम गर्नको लागि चाहिँ एउटा भनौँ न जोइन्ट इफोर्ट भनौँ अथवा भनौँ न अब इन्टरसेक्टरल इफोर्ट हुन चाहिँ आवश्यक छ।
यस क्षेत्रमा रहेको इँटा भट्टा हटाउनका लागि स्थानीयले थुप्रै पटक कोसिस गरे, आन्दोलन पनि गरे, तर केही सिप लागेको छैन। हुन त केही अघि सामान्य प्रशासन मन्त्रालयले यस्ता भट्टा स्थानान्तरण योजना बनाए पनि न इँटा भट्टा अन्यत्र जान मानेका छन्, न त स्थानीय निकायले नै यसका लागि कडी कडाउ नै गरेको छ। स्थानीय सरकार आफैले नियम बनाएर भट्टा हटाउन सक्छन्, तर जनप्रतिनिधिले स्थानान्तरणको साटो संरक्षण गरेको आरोप स्थानीयवासीको छ। मापदण्ड अनुसार इँटा भट्टा खोला किनार पक्की पुलबाट 500 मिटर टाढा शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक सांस्कृतिक पुरातात्विक महत्वको स्थान, सुरक्षा निकाय, घना बस्ती, वन निकुञ्ज आरक्षणबाट 2-2 किलोमिटर टाढा सञ्चालन गर्नुपर्छ भन्ने छ। यसैबारे थप बताउनुहुन्छ वातावरणविद भूषण तुलाधर।
वातावरण प्रदूषण गर्छ, विशेष गरिकन वायु प्रदूषण गर्छ, जसले गर्दाखेरि वरिपरि मानव बस्तीमा असर पार्छ।
अब बुङमतीको खोइचा एउटा यस्तो स्थान हो जहाँ चाहिँ बीचमा बस्ती छ। यो बस्ती चाहिँ अलि माथिल्लो भेगमा छ त यसको चारैतिर तल्लो भेगमा चाहिँ 8वटा इँटा भट्टा रहेका छन्।
हजुर,
अब इँटा भट्टाले चाहिँ त्यो बस्तीलाई कस्तो खालको प्रभाव पार्ने देखिन्छ त?
निश्चय पनि इँटा भट्टामा इँटाहरू पोल्ने गरिन्छ होइन, त्यसबाट निक्लिने धुवाले वरिपरिका बस्तीलाई असर पार्ने नै भयो। त्यो धुवाँ हावाले, कतातिरबाट हावा आइरहेछ त्यसमा भर पर्छ, तर हावाले त्यसलाई चाहिँ वरिपरि फैलाइदिन्छ र धुवाको मुस्लो नै निक्लिन्छ बेला बेलामा, विशेष गरिकन त्यो कोइला इँटा भट्टामा राख्दाखेरि धुवाको मुस्लो नै निक्लिने गर्छ। त्यो बाहेक पनि फेरि चाहिँ वरिपरि इँटाकै धुलो धेरै हुन्छ। र तेस्रो कुरा फेरि के हुन्छ भन्दाखेरि इँटा भट्टा हुने बित्तिकै त्यहाँ धेरै ट्रकहरूको ट्राफिक हुन्छ, त्यहाँ बोक्नेको लागि ट्रकहरू आवत जावत गरिरहेको हुन्छ, जसले गर्दाखेरि पनि त्यहाँको बस्तीमा ट्राफिक कन्जेसनदेखि लिएर तपाईँको त्यो ट्रकहरूको पनि धुवाँ थप्न सक्छ। त्यसैले चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यहाँ वायु प्रदूषण हुन सक्छ। एक दोस्रो फेरि के हुन्छ भन्दाखेरि इँटा भट्टा हुने बित्तिकै त्यहाँ धेरै सिजनमा धेरै मानिसहरू थपिन जान्छ त्यहाँ, जसले गर्दाखेरि थप त्यहाँ वरिपरि प्रदूषण हुन सक्छ। त्यहाँ वरिपरि उहाँहरूको लागि आवश्यक शौचालयको व्यवस्था नभयो भने अथवा बस्ने राम्रो व्यवस्था नभयो भने पनि त्यहाँ चाहिँ उहाँहरूबाट पनि केही प्रदूषण वातावरणमा असर हुन सक्ने हुन सक्छ, अथवा चाहिँ उहाँहरूको के अरे खानपिनको लागि उहाँहरूले फेरि चाहिँ वन जङ्गलकै प्रयोग गर्यो भने अथवा दाउराहरूको प्रयोग गर्यो भने त्यस्तो अवस्थामा पनि अलिअलि प्रदूषण त्यहाँबाट पनि हुन सक्छ, अथवा इँटा भट्टामा काम गर्ने व्यक्तिहरूबाट हुन सक्छ, तर त्योभन्दा पनि धेरै त इँटा भट्टा स्वयंबाट।
मानव स्वास्थ्यमा के कस्ता खालका समस्या चाहिँ निम्तन सक्छ? हुन त हामीले त्यहाँका समुदायहरूसँग कुराकानी पनि गरेका छौँ। दमका बिरामीहरू नै बढी भेटिएको छ प्रत्येक घरमा। अर्को भनेको तरकारीहरू लगाउँदाखेरि चाहिँ बाली नाली नभएको कुराहरू पनि आएको छ, लुगाहरू सुकाउँदा कालो भएको कुराहरू पनि आएको छ।
हजुर
साँच्चै भन्ने हो भने दिउँसो बस्न सक्ने स्थिति नै छैन भन्ने खालका कुराहरू पनि आएको छ।
हजुर। अब यहाँ पनि तिनवटा कुरा भन्नुभयो होइन। एउटा भनेको बस्नलाई अप्ठ्यारो हुने, चाहे त्यो लुगा फोहोर भएर होस् होइन, अथवा घरै फोहोर भएर होस्, धुवाले गर्दाखेरि, धुलोले गर्दाखेरि, त्यसैले चाहिँ त्यो असजिलोपना एउटा छ भने, दोस्रो भनेको प्राकृतिक स्रोतमा असर गर्ने, विशेष गरिकन माटोमा असर गर्ने अथवा कृषिमा असर पर्ने छँदैछ। एक त इँटा भट्टाले पनि स्थानीय माटोको प्रयोग गर्छ, त्यहाँ वरिपरि जुन चाहिँ माटोको पनि त्यो टप लेयर जुन छ माथिल्लो तहको प्रयोग गर्दाखेरि त्यसले पनि कृषिमा असर पर्न सक्छ। साथसाथै त्यसबाट जमिन मुनिको पानीमा पनि असर गर्न सक्छ, पानी पनि प्रयोग गर्ने भएको हुनाले त्यो स्थानीय प्राकृतिक स्रोतमा असर पर्ने भयो। र तेस्रो सायद सबभन्दा महत्त्वपूर्ण भनेको मानव स्वास्थ्यमा असर पर्ने भयो। अब इँटा भट्टाले हुने प्रदूषणमा धेरै मसिना कणहरू हुन्छन् जुन सास फेर्दाखेरि शरीरभित्रसम्म जान सक्छ र ती कणहरूमा विभिन्न हानिकारक रसायनहरू टाँसेर बसेका हुन सक्छन्, जसले गर्दाखेरि एक त श्वास प्रश्वास सम्बन्धी रोगहरूमा असर पर्ने नै भयो, जस्तै फोक्सोको रोग, जस्तै COPD भन्छौँ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, दम भयो, लहरे खोकी भयो, यिनीहरूमा असर पर्ने छँदैछ र इभन क्यान्सर, लङ क्यान्सर समेत हुन सक्छ भनेर दीर्घकालीन रूपमा त्यो पनि भनेको छ। भन्दाखेरि मसिना कणहरू फेरि के हुन्छ भन्दाखेरि फोक्सोमा मात्रै सीमित हुँदैनन्, त्यसपछि तिनीहरू रक्त सञ्चार प्रणालीमा जान्छ र रक्त सञ्चार प्रणालीमा गएपछि शरीरको हरेक अङ्गमा पुग्न सक्छ। तपाईँको मुटुबाट सुरु भएर मुटुको रोगलाई पनि असर गर्छ भनेर भनेकै छ WHOले, वायु प्रदूषणले। त्यसै गरिकन मस्तिष्क घातलाई असर पर्छ। यदि गर्भवती महिला हो भने त्यो भ्रूणलाई असर गर्न सक्छ, बच्चालाई असर, बच्चाको ग्रोथलाई असर गर्न सक्छ, धेरैमा असर गर्न सक्छ। हामीले धेरै अगाडि नै एउटा सानो एउटा स्टडी गरेका थियौँ, इँटा भट्टा भएका ठाउँको स्कुल र अलिकति पर रहेको स्कुलको बच्चाहरूको स्टडी गर्दाखेरि त्यहाँ के पनि देख्यो भन्दाखेरि इँटा भट्टा भएको स्कुलमा बच्चाहरूको एब्सेन्टी नै धेरै देख्यो, अथवा बच्चाहरू स्कुल नआउने दिनहरू पनि धेरै देख्यो। र अब त्यस्तै खालको गाउँहरू थियो दुइटै, तर यतातिर चाहिँ बच्चाहरू अलिक बढी बिरामी हुने, तिनीहरूको चाहिँ हेल्थ चेकअप पनि गर्दाखेरि पनि तिनीहरूको चाहिँ अलिक बढी चाहिँ बिरामी हुने देखियो। त्यसले स्वास्थ्यको कुरा गर्दाखेरि विशेष गरिकन अझ बच्चाहरूलाई, वृद्धहरूलाई र रोग लागेकाहरूलाई अलिक बढी असर गर्छ र त्यो सम्पूर्ण शरीरलाई नै असर गर्छ। र अहिले आएर WHOले पनि वायु प्रदूषण भनेको त जनस्वास्थ्यमा नम्बर 1 खतरा भएको भनेर भनिसकेको छ। त्यसै त्यस्तो अवस्थामा इँटा भट्टा वरिपरि वायु प्रदूषण बढी हुन सक्ने भन्ने क्लियर छ र त्यसले वरिपरिका जनतालाई असर पार्छ नै। विशेष गरिकन अझ चाहिँ हावाको बहाव जतातिर भएको छ त्यतातिरको जनतालाई अलिक बढी असर गर्छ।
बुङमतीको खोइचाको कुरा त गर्यौं, तर समग्रमा यो इँटा भट्टाले बस्तीलाई प्रभाव पारेको कुरा उपत्यकाका धेरै ठाउँमा समस्या छ। 100 भन्दा बढी इँटा भट्टाहरू छन्, त्यो स्थानमा पक्कै असर परिरहेको होला यस्ता खालका। वास्तवमा यतिखेर चाहिँ यस्ता खालका बस्तीमा भएका इँटा भट्टा आफैले चाहिँ कस्तो खालको प्रयोगहरू गरेर चाहिँ यो प्रदूषणलाई कम न्यूनीकरण गर्न सक्छ?
तिनवटा कुरा त्यसमा हामीले हेर्नुपर्ने। एउटा भनेको बस्ती भन्दा एकदमै नजिक छ अथवा बस्ती इँटा भट्टा नजिकै छ भन्दाखेरि इँटा भट्टा नै सार्नुपर्ने अवस्था हुन सक्छ। अब स्पेसली त्यो ठाउँमा बस्तीहरू आउन दिने हो भने नगरपालिकाले त्यहाँ नक्सा पास गरेका छ, त्यहाँ बस्ती विकासको लागि ठाउँ छुट्याएको छ भन्दाखेरि त्यहाँ इँटा भट्टाहरू सार्नुपर्ने अवस्था हुन सक्छ। एक दोस्रो भनेको इँटा भट्टाहरू पनि सबै इँटा भट्टाहरूले त्यतिकै मात्रामा प्रदूषण गर्ने होइन, कति त्यस्ता प्रविधिहरू छन् जसले प्रदूषण कम पनि गर्न सक्छन्। अहिले इँटा भट्टा, काठमाडौँकै इँटा भट्टा हेर्ने हो भने पनि धेरैले अलिकति परिवर्तन गरेका छ। जस्तै जुन चाहिँ ठाडो चिम्नी के अरे चिम्नी भट्टाहरू छन् त्यसलाई फिक्स चिम्नीमा गएको छ, त्यसबाट पनि फेरि जिगज्याग चिम्नी भन्ने चाहिँ प्रविधिको प्रयोग गर्न थालेको छ जसले प्रदूषण कम गर्छ। र यदि गरेका छैन भने त्यस्ता नवीनतम प्रविधिहरू प्रयोग गर्नु नै पर्छ र त्योभन्दा पनि कम प्रदूषण गर्ने जस्तै भर्टिकल शाफ्ट ब्रिकलिन भन्ने छन्, त्यस्ता प्रविधिहरू, नयाँ सफा खालका प्रविधिहरू प्रयोग गर्नुपर्छ दोस्रो। र तेस्रो भनेको अब आएर चाहिँ इँटाकै विकल्पको रूपमा पनि हामीले खोज्न थाल्नुपर्छ। नयाँ नयाँ प्रविधिहरू नआएका होइनन्, सोयल सिमेन्ट ब्लक्स भन्ने भयो, त्यस्तै अन्य निर्माण प्रविधिहरू बजारमा आउन थालेका छन्, तिनीहरूलाई पनि प्रोत्साहन दिनुपर्छ, जो चाहिँ जसले कम प्रदूषण गरेर यस्तै खालका इँटाको विकल्प दिन सक्छ भने त्यसको पनि प्रवर्धन गर्नुपर्ने हुन्छ।
हजुर, एउटा त इँटा भट्टामा जसले लगानी गरेको छ उहाँहरूको लागि कुरा भयो। अर्को भनेको अब मानव स्वास्थ्यलाई असर पर्ने भएपछि स्थानीय सरकार आएपछि उसैले जिम्मेवारी वहन गर्नुपर्छ। बुङमतीको सवालमा चाहिँ स्थानीयहरूले आफूहरूलाई आएको समस्याको बारेमा पटक पटक स्थानीय निकायसँग आग्रह गर्दा पनि हटाउन नसकेको कुरा आएको छ। समग्रमा सायद अन्य स्थानहरूमा पनि यही समस्या होला। अब कानूनी तौरमा चाहिँ के भनिएको छ? यसरी मानव स्वास्थ्यलाई प्रभाव पारिरहेको छ भने इँटा भट्टालाई हटाउने कसरी?
देशमा हरेक क्षेत्रमै यो समस्याहरू आइरहेछन्। विशेष गरिकन जस्तै इँटा भट्टाहरू भनेको पहिला तपाईँको संघीय सरकारको उद्योग मन्त्रालय अन्तर्गतबाटै त्यसको नियमन हुन्थ्यो, त्यसको चाहिँ लाइसेन्स दिने कामहरू सबै त्यहीँबाट हुन्थ्यो, त्यसलाई रोक्नुपर्ने हो भने पनि त्यहीँबाट काम हुन्थ्यो। अहिले आएर चाहिँ नयाँ संविधान जारी भइसकेपछि धेरै कुरामा परिवर्तन आएको छ, ऐनहरू पनि नयाँ आएको छन्, जसले गर्दाखेरि तुरुन्त यसमा चाहिँ काम गर्नको लागि मान्छेहरूलाई अलिकति गाह्रो भइरहेको हुनसक्छ अथवा नगरपालिकाहरूलाई पनि धेरै जिम्मेवारी भइसकेपछि यसमा चाहिँ ठ्याक्कै के गर्ने हो अथवा कसरी गर्ने हो भनेर एउटा केही अन्यल भएको हुनसक्छ। त्यसैले यसमा विशेष गरिकन उद्योग मन्त्रालयले नै पहल लिएर यो समस्याको समाधान गर्नुपर्छ। नगरपालिकाहरूले पनि पहल लिनुपर्छ, किनभने उहाँहरूको जिम्मेवारी हो। तर उहाँहरू नगरपालिका र उद्योग मन्त्रालयको समन्वय आवश्यक पर्छ। यसमा वातावरण मन्त्रालयको पनि भूमिका हुन्छ, वातावरण विभागको भूमिका हुन्छ, त्यहाँ पनि समन्वय गरेर यो समस्यालाई समाधान खोज्नुपर्छ। हो, इँटा भट्टाहरू व्यवसायीहरूले पनि धेरै लगानी गरेको होलान्, उहाँहरूको पनि लगानीको कुरा छ, उहाँहरूले पनि उद्योग मन्त्रालयबाट पर्मिसन लिइसकेको होला अथवा लाइसेन्स लिइसकेको होला। त्यो भए तापनि सबभन्दा ठुलो कुरा त मानव स्वास्थ्य नै हो। मानव स्वास्थ्यलाई हानि पुर्याउनु हुँदैन, उहाँहरूले पनि त्यो बुझ्नुपर्ने हुन्छ र त्यो एउटा चाहिँ नगरपालिका, उद्योग मन्त्रालय र वातावरण मन्त्रालय मिलेरै यो समस्याको समाधान खोज्नुपर्ने हुन्छ।
अब जुन समुदाय अहिले प्रताडित छन् ती समुदायको सवालमा भनौँ न, उनीहरूका यी समस्या समाधान गर्नको लागि यी मन्त्रालय, यी निकायलाई घचघचाउने कसले?
स्थानीय समुदायहरूले सबभन्दा पहिला उहाँहरूले आफ्नो गुनासो अथवा आफूलाई परेको पीर मर्का पुर्याउने ठाउँ भनेको आफ्नो वडा कार्यालय नै हो, होइन? त्यसैले स्थानीयहरूले सबभन्दा पहिला त वडा कार्यालय मार्फत वातावरण विभागमा यसरी प्रदूषणले हाम्रो चाहिँ लाई गाह्रो भयो भनेर निवेदन दिएर वातावरण विभागसँग कुरा गर्न सकिन्छ, किनभने यो प्रश्न वातावरण विभागको पनि एउटा जिम्मेवारी हो। जहाँ प्रदूषण भइरहेछ त्यो नियन्त्रण गर्ने अथवा गराउने काम उहाँको पनि हो। स्थानीयहरू आफै पनि वातावरण विभागमा जान सक्छ, तर वडा मार्फत गयो भने झन् बलियो हुन्छ होला। त्यसै गरिकन वडाले नगरपालिकालाई भनेर र नगरपालिकाले वातावरण मन्त्रालय, वातावरण उद्योग मन्त्रालयलाई सँगै राखेर यसको चाहिँ समाधान खोज्नुपर्ने हुन्छ। मेरो विचारमा व्यक्ति व्यक्तिले हरेक ठाउँमा सिंहदरबारमा गर्दै गएर सिंहदरबारको विभिन्न मन्त्रालयमा जान गाह्रो हुन्छ होला, वडाले त्यो काम गर्यो भने सजिलो हुन्छ।
इँटा भट्टाले आक्रान्त भएका समुदायले सबैभन्दा पहिला आफ्नो वडामा गएर यस विरूद्धमा उजुरी दिनुपर्ने र वातावरण विभागमा निवेदन दिएर प्रदूषणका बारेमा उजुरी वडा मार्फत दिन सकिने बताउँदै हुनुहुन्थ्यो वातावरणविद भूषण तुलाधर। सर्वोच्च अदालतले बालबालिका पढ्ने स्कूल, घना बस्ती र विदेशी पर्यटकका लागि बनाइएका स्थल वरपरको इँटा उद्योगहरू बन्द गराउन 4 वर्ष अघि नै आदेश जारी गरेको थियो। यी क्षेत्रबाहेक अन्यत्रका इँटा भट्टाहरूलाई प्रदूषण नियन्त्रण उपकरण जडान गर्न लगाउन सर्वोच्चले भनेको थियो। तर पनि अहिले एकाध बाहेक अधिकांश इँटा भट्टाहरू सर्वोच्चको निर्णयलाई कुल्चेर निर्वाध रूपमा सञ्चालन भइरहेका छन्। स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने हरेक मानवको नैसर्गिक अधिकार हो। मूलभूत रूपमा मानव स्वास्थ्य र स्वच्छ वातावरणको विकल्प अन्य छैन। सरकारले मानव बस्ती बीचमा भट्टा हटाउनै पर्छ। मूल रूपमा स्थानीय सरकारले आफ्नो नागरिकको गुनासो आएपछि यस्ता भट्टा हटाउन हिचकिचाउनु हुँदैन। पूर्वाधार विकासका लागि इँटा भट्टा जति आवश्यक छ, मानव स्वास्थ्य र स्वच्छ वातावरणका लागि त्यतिकै जरुरी छ यसको उचित सञ्चालन पनि। यस्ता कारखानाले तिर्ने कर भन्दा तिनले मानव स्वास्थ्यमा पुर्याउने असरको मूल्य बढी भएको तथ्य स्थानीय सरकारले मनन गरी मापदण्ड पुर्याएर मात्रै यस्ता उद्योग सञ्चालन गर्नुपर्छ। यो सँगै कार्यक्रम बुंगमती आवाजको समय पनि सकिएको छ। कार्यक्रम सुनिसकेपछि हामीलाई प्रतिक्रिया पठाउन भने नबिर्सिनुहोला। यसका लागि तपाई हामीलाई इमेल गर्न सक्नुहुन्छ rsbranch@gmail.com र रेडियो सगरमाथाको फेसबुक पेजमा गई कार्यक्रम बुंगमती आवाजमा गएर सुझाव दिन सक्नुहुन्छ। साथै 51 53 100 र 51 53 081मा पनि टेलिफोन गरेर हामीलाई सुझाव दिन नबिर्सिनुहोला। कार्यक्रम बुंगमती आवाज लिएर माघको पहिलो बिहिबार उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि म सम्झना बिदा हुन्छु। नमस्कार।